यता हो, यता। ल सुन्नुहोस् है, अब यो नानीहरू कसको छोराछोरी मलाई थाहा भएन। यो नानीहरू सधैँ यतिको हुँदैन। अबको 10 वर्षमा यिनीहरू सायद यहाँको नानीहरू अथवा अलिक ठुलो हुन्छ। यो नानीहरूसँग तपाईँ बसेर सधैँ खाना खानु भ्याउनुहुन्न, समयले दिँदैन। त्यसकारण यी नानीहरू तपाईँहरूसँगै हुँदैन, उनीहरूसँग बसेर खाना खानुहोस्, बिहानको खाना, बेलुकाको खाना अनि खाजाहरू खानुहोस्। त्यसो गऱ्यो भने तपाईँको परिवार बलियो हुन्छ। यिनीहरू सधैँ यतिको हुँदैन, यिनीहरू एकैचोटि यतिको हुन्छ। अनि अहिले नै तपाईँ सँगै बसेर खानु भएन भने यतिको उमेर पुग्दा उनीहरू तपाईँसँग बसेर खाँदैन। यतिको उमेर बस्दा तपाईँसँग खाँदैन। यतिको बसेर यो मेरो छोरा सँगैसँग जानुहोस्। Thank you very much. ताली बजाइदिउँ उहाँहरूको लागि। नानी। अनि यो नानीहरू यतिको भएपछि म मेरो छोरासँग खाना खानु पर्यो भन्दाखेरि बडो गाह्रो हुन्छ। खानु चाहिँ खान्छ, सबै कुरा सम्भव छ परमेश्वरमा, तर धेरै प्रार्थना गर्नुपर्ने छ, घुँडा टेकेर प्रार्थना गरेर उपवास बसेर प्रार्थना गर्नुपर्छ। अब एक छाक छोरासँग भात खानु के उपवास बसिराख्नु है? त्यसको सट्टा बरु अहिलेसँगै खोले खोले त हामी त्यति गरिब छैनौँ, जे छ अहिले खाएको राम्रो परिवारसँगै खानालाई। त्यस कारणले गर्दाखेरि मलाई कतिजनाले सोध्दैन थियो कतिखेर म आजै घर जाँदैछु, मेरो फ्लाइट 6:50को छ, 6:45 बजीको फ्लाइट छ। म यो कार्यक्रम सकेर म घर गइहाल्छु। किन भन्दाखेरि म मेरो छोरा, मेरो श्रीमती दुबईमा छ, दुबईमा गएको मेरो श्रीमती। अब हो त्यो बेलुन चाहिँ बजाउनु भएन है तिमीले, औ नबजाउ न, ए तिमी यहाँ पास्टर बन्छ धेरै, पास्टर बन्नु मन छैन नि, हल्ला नगरी बस्नु। त्यसपछि म मलेसिया 10 वर्ष बसेँ, मैले 3वटा चर्च थियो, मैले 3वटा चर्च सुरु गरेँ, 10 वर्ष सेवाकाई गरेँ। म मलेसियाको आधी जेलमा गएर नेपालीहरू भेटेको छु। मैले मलेसियामा भएको आधी जेलमा गएर नेपाली निकाल्दा मैले पत्रुस नाम गरेको दुई तिनजना मान्छे भेटाएँ। नाम चाहिँ पत्रुसहरू जेलमा छ, किन भन्दाखेरि नराम्रो काम गरेर है। जे होस् मैले त्यस्तो थुप्रै कुराहरू भेटेको छु। अनि मेरो श्रीमतीले जहिले मलाई भन्थ्यो कि म पनि विदेश जान्छु, म पनि विदेश जान्छु। तपाईँ कतिजनाले बिहे गर्नुभएको थाहा होला, श्रीमतीले भनेपछि गर्नै पर्छ क्या, नो चोइस। त्यस कारणले गर्दाखेरि अनि मेरो श्रीमती बल्ल बल्ल परमेश्वरलाई धन्यवाद, कोभिड खासमा मेरो लागि आएको हो कि। म जुन महिनामा आएँ मलेसियाबाट 2019मा, म जुनमा आएँ, डिसेम्बरतिर होइन कोभिड आएको। कोभिड नआएको भए मेरो श्रीमती विदेश जान्थ्यो। कोभिड आएको श्रीमती जानै पाएन क्या, भित्र क्या मजा आएको थियो। त्यसपछि कोभिड पनि गइहाल्यो, लकडाउन पनि गइहाल्यो, फेरि मान्छे विदेश जान थाल्यो। फेरि श्रीमती त त्यही रहेछ, त्यो श्रीमतीले कुरा नबिर्सिँदो रहेछ क्या, फेरि विदेश जान्छु भनिहाल्यो है। अनि त्यसपछि घरिघरि श्रीमती किचकिच सुहाउनु भन्दा मेरो चर्च पनि भर्खर म 5 वर्ष भयो मलेसिया आएको पनि 5 वर्ष भयो, चर्च सुरु गर्ने भर्खर विश्वासी पनि थोरै थियो। ल ठिक छ बुढी, तिमी जाऊ, म विश्वासी हेरिहाल्छु, छोराछोरी हेर्छ र मेरो श्रीमती विदेश गएको 2 वर्ष भयो, हिजो अस्ति अगस्तमा आएको थियो छुट्टीमा, अब डिसेम्बरमा आउने कुरा छ। त्यसपछि म आजै जानु खोजेको कारण चाहिँ त्यो म मेरो छोराछोरीसँग समय बिताउन चाहन्छु, किनभने मेरो छोरी 20 वर्ष पुगेपछि, मेरो छोरा 20 वर्ष पुगेपछि हामी सँगै बसेर खाना खान हत्तापत्ता समय मिल्दैन। त्यही कारण त्यो अवसर चाहिँ म गुमाउन चाहदिनँ। त्यस कारण तपाईँहरू जतिजना हुन्छ बेलुका गएर आफ्नो परिवारसँग खाना खानुहोस्। आज बेलुका गएर सँगै परिवारसँग खाना खानुभयो भने मेरो वचन पुरा भयो, मैले अरू भन्नै पर्दैन। त्यसपछि यो परिवारसँग खाना खाने विषयमा म धेरै बोल्न चाहदिनँ। अनि त्यसपछि अर्को चाहिँ परिवारलाई बलियो, यो नेपालीले के अरे फ्रीमा पाइने अलकत्र नै खान्छ भन्थ्यो, के अरे एउटा खान्छ नि सित्तैमा पाइने अलकत्र खाने। ऋण चाहिँ खासमा अलकत्र होइन के, ऋण चाहिँ सित्तैको होइन, ऋण चाहिँ लिनु हुँदैन, सकेसम्म लिनु हुँदैन। अब कहिलेकाहीँ बाध्यताले गर्दा, कारोबार मिलाउँदै गर्दा, व्यवहार मिलाउँदै गर्दा ऋण चाहिँ लिनुपर्ने हुन्छ, तर सक्नुहुन्छ भने नलिनुहोस्। यदि तपाईँले ऋण लिनु भएन भने तपाईँको परिवार एकदमै स्ट्रङ हुन्छ प्रभुमा। आमेन।